बुढीको मोबाइलमा त छिमेकी केटाहरू भाइहरूको फोटो छ साला। अनि म्यासेन्जरमा हेऱ्यो I love you baby छ। त्यो भन्दा पनि अर्को खतरा कुरा त के छ भने कुकुर त्यहाँ छ, बाँधेको छैन, भुक्यो भने म बाहिर आउँछु, नभुक्यो भने सुलु सुलु आउनु है भन्ने पनि छ। अनि म विदेशबाट गएर पनि निन्द्रा लाग्छ र भोलिपल्ट फनक्कै फर्केँ म परदेश फेरि। कमसेकम त्यो विदेशीले इङ्ग्लिस नेपाली त बुझ्थेन।
फेरि सुरु भयो।
त्यसले यस यस मात्रै भन्छ कि जे भन्यो भने मेरो त यस्तो भयो भनेको यस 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 पनि डबल ट्रिपल भनिदिन्छ। एनिवे
त्यसै पिट्न मन लाग्छ त मलाई। अनि
यो टपिक चेन्ज गरौँ।
दसैँमा सँगै घर जाने हो, म जाँदिनँ अहिले नै।
तिमी अहिले जाऊ।
म अहिले अघि के भनेको, भाइहरूले लिन आउँदाखेरि के गर्छ भनेको?
ने भाइहरूसँग नजाऊ, मेरो आफ्नै दाइ आउँछ।
म ल, म दाइसँग जान्छु,
तिमी जान्छै भने मेरो दाइ आफै आउँछ।
म जेठासँग जान्छु।
बोलेर लिएर आउँछौ, पछाडि बसेर दाइसँगै बस्नुपर्छ, बाइक लिएर आएको थोरै हो त। अब तामाङहरूको चाहिँ के हुन्छ भने तपाईँहरूको छुन मिल्छ कि मिल्दैन जेठाजुलाई?
मिल्दैन।
हाम्रो पनि मिल्दैन।
अनि नमिल्न छुइजान्छु नि त म पछि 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 पछि।
बाइकमा जाँदा त छुइहाल्छ,
जान्न म बाइकमा।
दाइले बोलेर लिएर आउँछ। बोलेर भनेको त्यो कार होइन, गाउँघरबाट सामान ओसार पसार गर्ने त्यो गरी खाने भाँडा हो।
थाहा छ।
हामी त्यो औकात देखाउँदैन कि हाम्रो ए बङ्गला छ, यस्तो कार छ, सर्र चिल्लो कारमा यसरी पुज्दा पनि आफ्नो अनुहार देखिन्छ भन्दैन हामी।
भाइसँग गरौँ न, थाहा छ क्या, थाहा छ।
जति औकात छ त्यति भन्ने हो। बाइक लिएर आयो भने तिमीले छुन्छन्, दाइले बोक्दा पनि बोक्दैन, बुहारीलाई मिल्दा पनि मिल्दैन। हाम्रोतिर त्यस्तो छ, तपाईँहरूकोतिर कस्तो छ थाहा भएन। बोलेर लिएर आयो भने त तिमी पछाडि बसेर पनि जानु पाइयो नि त।
मिल्दैन। को आयो भने?
दाइ आयो भने भनेछ, बोलेर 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 भनेको थाहा छैन?
दाइसँग बोलेरो।
राँगो थाहा छ? राँगो
अँ, थाहा छ, थाहा छ।
पुच्छरमा झुन्डेर जाने।
नै, म तपाईँसँग जान्छु, म जाँदिनँ।
नेपालमा बसेर बोलेर थाहा छैन। गोरुगडा थाहा छ?
के हो रे?
गोरुगडा,
के हो यो गोरुगडा?
गोरुले रथा भन्ने थाहा छ? रथा
रथा।
त्यो त एक क्लासको उसमै हुन्थ्यो त, रको रथा भन्ने।
अँ अँ अँ।
गोरुगडा त्यस्तै त्यस्तै हुन्छ, गोरुले तान्ने हो।
थाहा भयो, थाहा भयो, रथ होइन त, रथा।
एक कक्षा चाहिँ पढेको रहेछ। त्यत्रो सम्झाउँदा तिमीले बुझेन लाटी।
थाहा भयो। अनि त्यसमा म जेसुकै होस्, म जान्न, धेरै नसम्झेर नि धेरै नपढाएर म तपाईँसँगै जान्छु, म तपाईँसँगै जान्छु, तपाईँसँगै जान्छु, तपाईँसँग।
है, तिमी घर नपुगेसम्म त म घर आउन्न फेरि। मैले त फिल के हुन्छ भने कोही छैन जस्तो फिल हुन्छ, के जानु साला आफ्नै घर हो, जहिले गए पनि भइहाल्छ भन्ने फिल हुन्छ मलाई। मैले एउटा कुरा चाहिँ के सम्झाउन चाहन्छु भने सम्पूर्ण नेपालमा बसिरहने दाजुभाइहरूलाई, दिदीबहिनीले जतिजनाले हेरिरहनु भएको छ, 1000जनाले हेरिरहनु भएको छ, सबैभन्दा ठुलो पैसा हो यहाँ।
छिटो त, छिटो न।
परदेशमै हुनुहुन्छ भने पनि
हट्दो हट्दो।
म आइहाल्छु टोइलेट गएर। बाबुसँग कुरा गर्दै गर्नु।
म त इयरफोन लगाएर बस्ने हो।
इयरफोन लगाए पनि मैले बोलेको त सुन्छ होला नि कान्छा।
सुन्छ होला।
इयरफोन लाउँदा मैले बोलेको सुनेको छैन?
ए एकदम।
के गर्नु त कान्छ, अब दिदीले मलाई मन परिहाल्यो।
होइन होला।
भनेको छैन
हो हो।
भनेपछि माइतीलाई घात गरे जस्तो फिल हुन्छ नि है।
होइन होला त्यस्तो साह्रो त।
तिमी पब्जी खेल, चुपचाप घोप्टे परेर पब्जी खेल। तिमी पब्जी लभर रहेछ,
म पब्जी खेलेको होइन।
के खेल्नु भयो?
म थोरै सिओसी उयो खेलिरहेको थिएँ कि।
तपाईँ त कान्छा त होइन होला, जेठा हो कि के हो? कान्छा त खतरा बोल्थ्यो मसँग,
नै, म माइलो हो, जेठो छुट्टै छ।
अस्ति मसँग बोलेको भाइ त होइन नि,
ऊ चाहिँ जेठो होला।
हो र?
हजुर, म माइलो पर्यो।
सबै साला सालीलाई भेट भइसक्यो, बुढी भेट भएको छैन। तनाव छ मलाई।
अनि सन्चै हुनुहुन्छ तपाईँलाई?
एकदम एकदम ठिक छ ब्रदर, मजाक मात्रै गरिरहेको होइन, I'm sorry, त्यस्तो केही होइन, मजाक मात्रै गरिरहेको हो।
हजुर। केही छैन, मजाक गर्नुपर्छ, मजाक मजाकमा दिन बिताउनुपर्छ।
दिदी रमाइलो मात्रै गरिरहेको हो। अब दिदीले सिरियसली भयो भने त सिरियस पनि हुन सकिन्छ।
आइज त कस्तो यहाँ मैले
बोल्न सकेँ, बोल्न
पत्याएन लु।
मैले
म ढल्यो, म ढल्यो ओइ।
के भयो, बोल्नै सकेन।
उहाँ सालो बाबु जेठान तपाईँभन्दा जेठा हो कि कान्छा? म फेरि नबुझी बोल्दिनँ क्या।
भाइ भाइ
ए सालो बाबुहरू त भोलि ससुराली आउने बेला मेरै मैसँग जाउँ न बाबु घुम्नलाई तिम्रो गाउँ भन्यो भने सालो बाबुहरूले घुमाउने मलाई।
भाइ छैन के, भाइ र बहिनी
त्यही गाउँमा गएर बुढी बोकेर हिँड्ने कुरो त भएन।
बोल्नै सक्दैन त मैले।
बोल्नै सकेन।
अब ससुराली गएर पनि बुढी बोकेर चाहिँ कोही पनि हिँड्दैन है, कि साला साला सालीसँग हिँड्ने हुन्छ। साला आफै बिहा गरेर जस्तो फिल लिन्छु कि म त कहिले।
गर्ने अब,
हजुर
गर्ने अब
है, मैले गरिसकेँ।
फेरि
10 वर्षको छोरा छ। अब अघिको दाजुभाइले त्यो मेरो गाउँको भाइहरूले सोधे जस्तै दुई चारजनाले दाइ टेन्सन नगर, भाउजूलाई केहीको फिल हुन्न भन्थ्यो, राणाहरूलाई फिलै दिएन छ बिचरा। बाँकी छोरालाई मात्रै फिल भयो आमा छैन भन्ने कुरो। अग्रम बग्रम अलिअलि त्यो कचरामा झिँगा त भन्किहाल्छ। झिँगा भनेको चाहिँ अलि यस्तै रहेछ जिन्दगी भन्ने भयो। अहिलेसम्म देखाएको छैन।
छोरो खै त नि?
छोरो त घरमा छ हौ मेरो ढुक्क।
त्यसो भए छोरो लिन आउँछ मलाई।
हजुर
त्यसो भए छोरोले लिन आउँछ मलाई।
आउन बेर लाग्दैन, बाइक चलाएर हिँड्छ आजकल त। 120 ए 150को बाइक मेरो बाइक चलाएर हिँड्छ आजकल।
छोरो लिन आउँछ मलाई। त्यसो भए किन दाइहरूलाई भनेको, किन दाइहरूलाई भने?
धेरै अब त्यो लाइसेन्स छैन उसको, त्यो त्यति अक्लो पनि छैन, घरिघरि त्यो गाउँमा घुम्ने मात्रै हो।
छोरो लिन आउँछ, नभए म चलाउँछु,
तिमीले
म लिएर जान्छु,
एनिवे छोडिदिउँ,
म लिएर जान्छु।
भाग्यमा लेखेछ भने त्यो लिन आउनु पर्दैन, लडेर आफै आउँछ। तपाईँलाई थाहा छ एउटा कुरो, हजुरबा हजुरआमाले भन्थ्यो नि, भाग्यमा लेखेको छ भने आफै आउँछ, लडेर आफै आउँछ भन्थ्यो नि। त्यस्तो हो क्या। मैले त्यो मिहिनेत गरिरहेको छैन अहिलेसम्म, मैले यो खोजखाज पनि गरिरहेको छैन। सो भाग्यमा जहाँ छ जति लेखिएको छ त्यति भोग्ने रहेछ। मैले पनि एउटा बुढी मात्रै बिहा गर्छु भनेको एउटा त छोडिहाल्यो साला, अर्को बिहा गर्नु बाध्यता भएन त। त्यो पनि अब गर्छु भनेको चाहिँ छैन, छोरीको मुख हेरेर जिन्दगी चलाउँछु भनिरहेको छु। छोरीको मुख हेरेर त के बित्ला र जस्तो पनि लाग्छ।
छोरा भने होइन?
हजुर,
छोरा भने फेरि कहाँ छोरी आयो?
छोरै भनिरहेको छ त, छोरी चाहिँ कहिले भनेको छु मैले?
छोरी भने सुन्छु त अनि म त।
लटपटिन्छ क्या घरिघरि जडियाहरूको कुरा। मैले त्यो ढाँटे पनि झुट बोल्दिनँ, यथार्थ मात्रै बोल्दै आउनु। खाने मान्छेको बोली लटपट। गाउँ
पछाडिबाट तल्लै मरौँ।
गाउँ लगाउनु दाजु भन्नुभएको छ हाम्रो सन्जु ब्रदरले। उहाँ त्यसै जानुहुन्न रे त नि।
दसैँमा आउँछु भनेको सँगै आउनुहुन्छ। यहाँ तपाईँको गाउँको मान्छे कतिजना लगाइरहनु, म लिन आउँछु, म अगाडि, मजा अगाडि म सँगै आउँछु, सँगै आउँछु दुईजना।
है। यसो गर्नु,
दसैँमा सँगै आउँछु।
तपाईँले एउटा त्यो मैले त्यो कसैले चित्त दुखाउने काम चाहिँ गरिनँ कि कहिले पनि। म यहीँ हुन्छु, तपाईँ लिन आउने मान्छे पनि व्यवस्था गराइदिउँला। मेरो टोटल्ली पहिला गाउँ हेर्नु, घर हेर्नु होइन, घर फ्यामिली हेर्नु,
म गएको छु फेरि नगर्नु।
10-15 दिन बसेरै आउनु, अनि बुझ्नु चित्त बुझ्यो भने फेरि कारोबार अगाडि बढाउँला, न त कसैले चित्त दुखाइन्न।
म आउँछु ल।
होइन आउँछ, लिन आउनु पऱ्यो भने घर तिम्रो काठमाडौँमै लिन आउँछ।
ल त्यसो भए म भोलि नै गएँ।
भोलि चाहिँ नजाउन, दसैँ आएको छैन त।
दसैँमा त म आफ्नै घर जान्छु नि यता।
त्यहाँ ए तिम्रो आफ्नै घर हुँदा हुँदा पनि मलाई पनि रोजिरह।
अहिले त भइसकेको छुइनँ नि त, अनि त्यही भएर अहिले तपाईँले मलाई लगेको छैन। तपाईँले लगेपछि पो भने त नि। म अहिले यता माइती जान्छु नि दसैँमा त।
माइती भन न लाटी, चसक्क मन दुखाउने काम नगर्नु न। भयो त्यस्तो डुप्लिकेट चुप्पा खानु परेन।
अहिले पछाडि
अरे हो
थलका सेम चल्दा म
खालचिन ती मैले फेरि तामाङ भाषा बोल्न लाग्यो।
सेम चल्दा लगा त आमै पछाडिबाट खासि फ्रिजी भन्न ग्याङ दिन्छ मी।
खालचिन तिगे यार हो हेर।
फेरि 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 यस्तो कुरा हे त तोबै मी ग्याङमा खाल्ला तोब चाहिँ रोदा हो मी।
हजुर
तो बजा खाल्ला ग्याङमा चाहिँ खाल्ला।
नबुझेपछि हजार हजार त भन्ने होला नि। हजुर
अलि मायाले चाहे मजा माया सितानमा भि मुसगा मजा रोदम तो बजा खाल्ला फिर बजा खाल्ला फिर बजा तो बजा खाल्ला तो बजी मर मर म ताङमा जी मम खालाङ जी फक्कला माइला मिगा ताङला मी।
मैले पनि बुझेन। तोक्मे बुढाको तोक्मे बुढा भने जस्तो लाग्यो, केही बुझेन। बुझेको भए त रिप्लाई गरिदिने मैले।
भन्नु न भन्नु न।
हजुर
गोला बाङ त तामाङ बाङ भयो के ताम ngala ताम ngai bang हो ताम गोला बिदासी होइन ngai तामाङ बाङ भयो के। हान्ते मुसी
राङलाई दिम खाना
हान्ते फेरि मुसुल क्यारे
तिम खाना हो
नाना मुल क्यारे पहिला फङ्गोले जाने मै नेपाली एम गोल्न
नाना अरे क्या नाना अरे
फटा त मालो हात्ती फाँसीमा फिर्सी त तोजी ङला सेमा छ।
नाना सिजी हो।
सोब मिँदैन शिव हाबिउले।
नराम्रो बुझ्दैन भनेर सोचेको होला भन्नु।
सिम्जी भनेको
ङाइमी ङा गो।
मैले सिम्जी भनेको तामाङ भाषामा सुतेको हुन्न?
तपाईँले त सिजी भनेको, सिम्जी भन्नुपर्छ।
सिजी भनेको त विनोद चौधरीको चाउचाउ फ्याक्ट्री।
सिम्जी, सिम्जी अनि सिम्जी, त्यसपछि मेर्जी मुला भन्नुपर्छ। तपाईँ त सिजी भन्नुहुन्छ।
सिम्जी भनेको त थियो नि त मैले।
लाइभ इन गरेर सुते। बोल्न नि कति सकेको होला।
सिम्जी भन्ने थियो। छेत्री बाहुनले पनि तामाङ भाषा बुझ्न थाल्यो आजकल। म त आफै कन्फ्युज हुन्छु साला, मेरो यस्तै हो भने म राँडै बस्नुपर्छ जिन्दगीभर।
के भयो तामाङ?
मैले त सिम्जी पो भनेको त। सिम्जी भनेको
मैले बुझ्दैन तामाङ कुरा।
अनि सिम्जी भनेको त सुतेको भनेको त अनि।
त्यही
मान्छे बिरामी भएर मर्न लाग्यो, लाइभ बसेर मऱ्यो भन्छ यार। पापी साला।
आउँदैन अरे मलाई नि, खासै आउँदैन। मैले पछि सिकेँ हो, स्कुलबाटै सिकेँ हो मैले तामाङ भाषा, साथीहरूबाटै। आउँदैन नि मलाई।
क्वेसन सोध्नु नै खतरा थियो मलाई।
तिमी चाहिँ मऱ्यो चाहिँ किन भने त अनि?
ओए, म घरमा हो।
मरे मरे।
लाइभ।
मार्यो अब। एकचोटि गाइस ट्याप ट्याप चाहिँ हानिदेऊ न यार सबैजनाले। म मगर हो नि, तामाङ होइन अरे। ए, म पनि तामाङ हो, लडाइँ पर्ने। म पनि तामाङ, मैले नि पछि सिकेँ हो तामाङ भाषा त पछि।
मलाई आउँदैन, म सबै बुझ्छु नि।
पछि जाने हो मैले पनि तामाङ भाषा। अझै पनि तामाङको भित्रभित्र के के जाति मलाई थाहा छैन नि।
गाह्रो छ मलाई, एकदम गाह्रो भइरहेछ।
जङ्गलमा गएर बस्न जाऊ, गाह्रो भयो।
उसले
हो, घरमा कसरी तामाङ भाषा बोल्नुहुन्न, मम्मीलाई तामाङ भाषा आउँदैन, बाबाले कहिले बोल्नुहुन्न, अनि त्यही भएर नजाने हो मैले राम्रोसँग। मम्मीलाई पिटिक्कै आउँदैन। कुन मोक्तान हो नि? खोइ कुन मोक्तान?
मम्मी के थरी हो?
मम्मी गुरुङ।
बाबा?
तामाङ।
तामाङ के थरी?
मोक्तान भन्छु।
तिमी?
मोक्तान, मोक्तान, मोक्तान के भन्छ, आखेको नाति हो नि फेरि मोक्तान।
अनि तिमी चाहिँ के थरी फेरि?
अहिले एकै झ्याम्टामा फिन्नी घुमाउँछु अहिले। तामाङ मोक्तान भनिरहेको छु।
बाबा मोक्तान, मम्मी गुरुङ, तिमी के थरी? हजुर, त्यही सोधेको मैले।
जिम्बा।
अस्ति तिमीले मोक्तान भन्थ्यौ मलाई।
अनि मैले मोक्तान त भनिरहँ त नि, अहिले म मोक्तान त हो त।
10-15 मिनट लाइभ बस्छु भनेको मान्छे।
कुन चाहिँ केटी भन्छ, थिङ पो भनिरह, मैले त थिङ सोचिरहेको थिएँ त।
होइन नि, म मोक्तान हो। कसले भने थिङ भनेर?
मोक्तान त मेरो दाजुभाइ पर्छ नि।
मोक्तान हो म।
मोक्तान मेरो दाजुभाइ हो नि।
अब बोल्छु। अँ, दुईचोटि बाटेर कम्मर।
लासो भन्नुपर्छ, लासो हजुर, लासो। उहाँले पहिले मोक्तान भन्नुभएको थियो र मैले थिङ कि के पो भन्नुभएको थियो हौ।
अघि समिरा चाहिँ थिङ थियो नि त्यो अघि तल सोल्टिनी।
समिना त समिना तपाईँभन्दा पहिल्यैदेखि चिनेको मान्छे हो। अहिले अघि मात्रै मैले नचिने जस्तो गरे।
हजुर भन्नु न के कुरा। मोक्तान हो, मैले अस्तिदेखि भने होइन म मोक्तान हो भनेर।
कसले हो थिङ भनेर, तपाईँ हो कि को हो?